हामीले चाहिँ अब कम्पनीकै दोष भनौँ है, हाम्रो चाहिँ केही दोष छैन। हजुरहरूले नै हेर्न सक्नुहुन्छ, सबै खाली छ। ग्यास त आउन त आछ, तर सोचे जस्तो आएको छैन, पर्याप्त छैन कि।
1500 सिलिन्डर बढी आएको छ। बढी।
बढी आउँदा पनि किन यस्तो समस्या चाहिँ उत्पन्न भयो?
हामीले 5-7 वटा सिलिन्डर चाहिँ अत्यावश्यकलाई भनेर राखेको छ।
जति घरमा भाँडा सञ्चित भएर खाली भएको छ त्यो सबै भाँडा चाहिँ बजारमा आकाशमा असिना पानी पर्छ जस्तो गरेर बजारमा एक लटमै भाँडा ल्याउन थाल्नु पर्यो। प्रशासन र माननीयज्यूहरूले चाहिँ ग्यास फालाफाल भन्नुभएको छ र त्यो वास्तवमा होइन, किनभने माननीयज्यूहरूले चाहिँ हामीसँग आएर परामर्श गरेर हामीसँग बुझेको कुरा होइन। 236 ग्यास आउँदाखेरि यहाँ मान्छे 436 को मान्छे लाइन बस्छ।
बिल काटेर जान्छ, 5 दिनको दिनमा उसले ग्यास पाउँछ। उनीहरूले राख्ने। अब अहिले चाहिँ कोही मौसी सँगलो पुग्यो भन्ने, कोही माघ सँगलो पुग्यो भन्ने, कोही दसैँ तिहारलाई चाहिँदैन मलाई ग्यास भन्ने।
अब आफन्त आफन्तले मलाई पकाएर खानु पाइनँ भन्ने, अनि उता कोही पोखरा पठाउनु पर्यो भने, कोही गाउँतिर पठाउनु पर्यो भने त्यस्तो भएर नि होला हुन त। एउटैमा चारवटा पाँचवटा छ अरे भन्छ भन्न चाहिँ, तर छैन भन्दै माग्छ, पकाएर खानु पाएन भन्छ, तर छन चाहिँ घरमा छ अरे। तिनवटा चारवटा पाँचवटासम्म राखेको छ अरे मान्छेले।
ग्यास लिन गयो भने रासनहरू चाहिँ जहाँ त्यहीँ जाऊ भन्ने चाहिँ ग्यासको डिलरहरूले चाहिँ त्यस्तो भन्नुभएको छ।
पसलमा आउँछ, अब एउटा डिलरले हामीलाई त्यही चारवटा तिनवटा पाँचवटा, धेरै धेरै पाँचवटासम्म भन्दा दिएन अहिलेसम्म।